नमस्कार श्रोता मित्र, यतिखेर तपाईले प्रतीक्षा गरिरहनु भएको समय अनि तपाईकै मनमुटुमा सजिन सफल कार्यक्रम यो मनदेखि त्यो मनसम्म लिएर म कार्यक्रम प्रस्तुता दिनेश बुढाथोकी तपाईको सामु उपस्थित भइसकेको छु। श्रोता मित्र, यस कार्यक्रममा तपाईकै सत्य अधुरो प्रेम कथा वाचन गर्ने गरिन्छ। हामीले वाचन गर्ने क्रममा तपाईहरूले पठाउनु भएको सत्य अधुरो कथालाई वाचन गरिनेछ र तपाईको प्रेमिकासम्मको कानमा पुर्याउने हामी कोसिस गर्नेछौँ। र यतिखेर तपाईको सामु हामी आइसकेका छौँ। यो पत्र मलाई मेल गरेर पठाउनु भएको छ, दिपन मगर भन्नुभएको छ, पोखराबाट पठाउनु भएको छ। यसरी अगाडि बढाउन चाहन्छु। कसरी सुरुवात गर्नु म तिमीलाई मेरो मनको भावना है। दिन रात जस्तो हुन्छ, रात कस्तो होला कस्तो कठै, कसले कल्पना गर्न सक्छ र खै। म के बोलु, म के हाँसु अनि म किन रमाउ। प्रिय दिपन, यो वर्ष त हामीले बिहे गर्नुपर्छ नि, नभए पनि म त तिमीदेखि टाढा हुन्छु। आज यही शब्द मेरो मन र जीवनमा हरेक पलमा आइरहन्छ। जिन्दगीमा भएको अलिकति खुसी पनि हावाले उडाएर क्षितिज पारी पुर्याउँछ। अनि मेरो जिन्दगीमा दुःखको क्षण जसले मलाई खुकुरीको धारमा हिँडाउन बाध्य बनाउँछ अनि म दुखेसो मुटु पनि भित्रभित्रै हराएर राख्न बाध्य हुन्छु। त्यसबेला सोध्छु म विगतका यादहरू जसले मलाई हँसायो, ती क्षणहरूलाई सम्झिएर जिउने गरेको छु। दादा, तपाईलाई कुन शब्दले सम्बोधन गरौँ म अनि तपाईको कार्यक्रम यो मनदेखि त्यो मनसम्मलाई लाखौं लाख प्रेम रोगीहरूको औषधि बनेर यो कार्यक्रम यो मनदेखि त्यो मनसम्म लाखौं लाख शुभकामना छ। लेख्नु भएको छ, मेरो घर रिस्को गाविस हो, हाल म पोखरामा छु। रमाइला क्षण भनौँ या तिता क्षण, अलिकति क्षणहरू यसरी बढ्दछन्। मिति 2066 सालको कुरा हो। हाम्रो गाउँघरमा एक किसिमको लहर लागेको थियो काठमाडौँ जानका लागि। म पनि पोखरा जाने बेला आइसकेको थियो, तयारी गरेको थिएँ र आइसकेको थिएँ। र म कटारी बजारमा पुगेर गाडी चढ्न खोजेँ, तर पोखरा जानका लागि गाडी त नाइट ट्रेन छ, पोखरा जान त बिहान मात्र पाउँदो रहेछ। र म काठमाडौँ जाने बसमा चढेर गएँ। झ्यालबाट चारैतिर हेरिरहन्थे कुन ठाउँमा आयो भनेर। जाँदै जाँदै गर्दा मिर्चया कटेछ आइपुगेर मिर्चयामा 15-20 मिनट बस रोक्यो। मिर्चयाबाट नै दुईजना मानिस चढ्थे र बस खाली थिएन, प्याक थियो। जाँदै गर्दा 10-15 मिनटपछि एउटा राम्रो युवतीले भनिन्, सुन्नुहोस् न। मैले हजुर भने र उनले भनिन्, मेरो हजुरआमालाई बस्न दिनुहोस् न। हजुरआमा पनि मेरो हजुरआमा भन्दै उमेर खाएको देखेँ र मैले माया लागेर हजुरआमालाई बस्न दिएँ। थाहा थिएन मलाई त्यो युवतीले हजुरआमा कहाँ जान्छन् भनेर। खाना खाने ठाउँमा पुग्यौँ र खाना पनि खायौँ सक्यौँ, तर एकअर्कासँग बोलचाल भएको थिएन। उसले मलाई हेर्छ र म पनि उसलाई हेर्छु। उता हजुरआमा मस्त निदाउनु भएको छ, आफू चाहिँ हजुरआमालाई सिटमा राखेर टुलमा बसेर गएको छु। बोल्न सकिनँ, नबोलिकन मुङ्लिन पनि आइपुगेछ। म चाहिँ आफ्नो सामानहरू झार्न खोजेँ। उता दुईजना आमा र ती युवती पनि आफ्नो झोलाहरू लिएर बसबाट झरे। त्यति बेला रातिको 1 बजेको हुँदो हो। त्यति नै खेर ती युवती डराउँदै अनि लजाउँदै आफ्नो मलाई दरिलो पारेर भन्न लागिन्, हजुरको परिचय पाउन सक्छु? र मैले पनि भने, मेरो नाम दिपन अनि तपाईँको नि? मेरो नाम स्नेहा। अनि हजुर कहाँसम्म जाने हो? म पोखरासम्म जाने। ओहो, हामी पनि पोखरा नै जानुपर्नेछ, सँगै जाउँ न ल भने र पोखरा जाने बस चढ्यो र हाम्रो कुराकानी हुन थाल्यो। यसरी हाम्रो गफ पोकाहरू एक आपसमा बिस्तारै खुल्दै गयो। रातभरिको यात्रा कहाँदेखि कहाँसम्म, यहाँसम्म गफ भयो कि आफूले बसेको कोठा पनि बतायौँ र मोबाइल नम्बर साटासाट गर्यौँ। उनी कुन ठाउँमा बस्ने अनि आफू कुन ठाउँमा। गफै गफमा पोखरा पनि आइपुग्यो। सहरको परिवेश बसहरू यति थियो कि जहाँ बाटो काट्न पनि ठाउँ थिएन, कमिलाको ताती भन्दा पनि बढी थियो। हाम्रो कोठा नजिकै भएको चोकमा गएर उभिए अनि म आफ्नो कोठामा जाने बेला स्नेहलाई भनेको थिएँ, आखिरी कोठा पनि नजिकै रहेछ, कहिलेकाहीँ भेट्न आउँछु हुन्छ? उसले मुस्कुराउँदै भनिन्, हुन्छ नि। त्यस पश्चात म आफ्नो कोठामा पुगेँ। त्यहाँ गाउँकै दाईहरू पनि हुनुहुन्थ्यो र दाईहरूले घर गाउँको खबर सोध्नुभयो, हालसालकै कुरा बताए। तर मेरो नजरमा चाहिँ स्नेहाको आइरहन्थ्यो। स्नेहा एकदम एक्कासी त्यस्तो मान्छे मसँग कसरी, के भनौँ र खै, मन पराउन थालेछु नि उनीलाई त मैले।
कस्तो है यो पापी मन, कसैलाई देख्नै हुन्न नि राम्रो मान्छे त सबै आफ्नै हुनुपर्छ भनेर सोच्ने। त्यो पोखराको फेवाताल नजिकै रहेको हाम्रो कोठा। फुर्सदको समयमा छतमा बसेर त्यो पोखराको मनोरम दृश्यलाई हेर्नका लागि आतुर हुन्थ्यो। म साँच्चै जस्तो सुनेको थिएँ त्यस्तै रहेछ त्यो पोखराको पीडा भएको मनलाई एकचोटि पोखरामा डुलायो भने मनमा शान्ति हुनेछ। उता स्नेहाको कोठा पनि नजिकै थियो, लगभग गाडीमा 15 मिनट बाटो थियो। उनी पढ्न भनेर पोखरा गएकी रहेछिन्, त्यसैले अलि बढी बिजी हुन्थे। त्यही पनि हामी बीचमा कुरा भइरहन्थ्यो। त्यो कुरा त्यो दिनको हो। म र स्नेहा पोखराको मनोरम दृश्य हेर्नका लागि गएका थियौँ। त्यस समयमा धेरै गफ भइसकेको थियो र मेरो गफ उसले मलाई भनिन्, दिपन म हजुरलाई एउटा कुरा भन्छु हुन्छ? मैले भने हुन्छ नि। ऊ अर्कोतिर फर्केर भन्छिन्, म हजुरलाई माया गर्छु दिपन, म हजुरलाई मन पराउँछु। आज यही फेवाताललाई भाकल गरेर माया गरौँ। मैले पनि उसको कुरालाई नकार्न सकिनँ, त्यसैले हुन्छ भने। त्यस पश्चात स्नेहाको आँखाभरि आँसुका तिलबिल थियो। आँसु फेवातालको पानी जस्तै एकदमै सँगालेर देखिन्थ्यो। हो, मलाई लाग्थ्यो त्यतिखेर त्यो फेवातालमा ढुङ्गा सरर एकदमै याद आउँछ उनी र म त्यो फेवातालमा घुमेको रमेको अनि डुङ्गामा घुम्न गएको एकदमै याद आउँछ। भन्छन् नि फेवातालमा। समयहरू यसरी परिवर्तन हुँदै गए कि हामी बिस्तारै बिस्तारै एका अर्कामा आश्चर्य हुन थाल्यौँ। हाम्रो दुईवटा मुटुहरू पनि एउटै भए जस्तो लाग्थ्यो। स्नेहा साह्रै राम्री थिए, देखिन्थ्यो पनि स्नेहा साह्रै राम्री लाग्थ्यो। उसको शरीरभन्दा पनि सम्मान गर्ने व्यवहारले अझ बढी माया दिन्थ्यो। झनै क्षणभरमा आएको खुसीहरूलाई सँगालेर राख्न सकेको मात्र राम्रो हुँदो रहेछ। तर एक वर्ष आएको खुसीले भन्दा पनि एक दिन परेको दुःखले धेरै पिरल्दो रहेछ। हो दादा, धेरै पिरल्दो रहेछ। खुसीको क्षण भन्दा पनि दुःखको क्षण भुलाउन ज्यादा चर्को हुँदो रहेछ। किन हो मान्छेहरू सुखमा ज्यादै खुसी हुन्छन् र वास्तवमा किन हो मान्छेहरू खुसीको सीमा राख्दैनन्, तर एकपल्टको दुःखको निराशले बन्छ खुसी बन्छ। दादा, यो चाहेर पनि गरेको होइन, तर पनि के गर्नु, नचाहँदा नचाहँदै पनि यस्तो हुन गयो। आज मलाई पनि यस्तै भएको छ दादा। मलाई माया गर्ने मान्छेहरू अन्त्य लगिदिएको छ, अर्कैले लगिदिएको छ, मबाट टाढा पुर्याइदिएको छ। त्यसैले म एक्लो भएको छु। त्यही एक्लो कथा लेख्छु दादा। यो मनदेखि त्यो मनसम्म सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि सुनाउँदैछु मेरो जीवनको कथा, तथ्य, वास्तविकता, घट्ने जुन आजसम्म मेरो दिमागमा ताजा रहेको छ। दादा, बिस्तारै समयहरू बित्दै थियो। हाम्रो माया एकदमै गाढा भइसकेको थियो। हामी एकअर्कालाई सेकेन्ड पनि नदेख्दा बाँच्नै नसक्ने भएका थियौँ। प्राय भेट भइरहन्थ्यो। भेट नभएको बेला फोन मार्फत कुराकानी हुन्थ्यो। मैले पनि त्यही बुङ्गुर फारम खोलेको थिएँ। त्यसबाट मलाई निकै राम्रो आम्दानी हुन्थ्यो, फाइदा पनि हुन्थ्यो। म भन्थेँ स्नेहालाई, हेर तिम्रो र मेरो लागि यत्रो दुःख गरेको छु, जिन्दगीमा सुख र दुःख चिज जस्तो परे पनि आधा आधा गरेर बाँड्नुपर्छ। उसले भन्थे, दिपन हजुर बिनाको जिन्दगी त आज म कल्पना पनि गर्न सक्दिनँ। यो संसार मायामा अडिएको छ, त्यही माया हजुरमा अडिएको छ, त्यसैले मेरो जिन्दगी बाँचेको छ। साँच्चै स्नेहा, म पनि तिमी बिना बाँच्न नसक्ने भएको छु। मायामा यस्तो पन रहेछ, जति भेट धेरै हुन्छ उति नै धेरै माया बढ्दै गयो। हाम्रो माया पनि एकदमै गाढा भइसकेको थियो। म खुसी हुन्थेँ, मेरो हर दुःख सुखमा साथ दिने मेरो प्राण प्यारी मेरो साथमा भएको हुँदा। त्यसैले दादा, कसैसँग माया लाउँदा पनि एक्लो जिन्दगी धेरै दुःख परेको हुँदो रहेछ। माया नलागेको जिन्दगीमा दुखी पनि आधा आधा, खुसी पनि आधा आधा हुने। कुनै कार्य गर्दा पनि दुईवटा विचार हुन्थ्यो। दादा, म यस खाली पानाहरूमा आफ्नो अतीतका यादहरूलाई पानाभरि बनाएर लेखिरहेको छु। हो, पानाभरि बनाएर लेखिरहेको छु। मेरो बङ्गुर फारमबाट निकै फाइदा हुन्थ्यो। स्नेहा ज्यादै खुसी हुन्थे अनि भन्थे, हजुरको घर यता पोखरामा पनि छ। मैले भने, प्रिय, म एउटा गाउँको केटा, सामान्य परिवारको, मेरो कहाँ तिम्रो जस्तो धेरै धन सम्पत्ति छ र? त्यसैले त भन्छु म तिमीलाई महलमा राखेर माया गर्न सक्दिनँ, तर पनि झुपडीमा राखेर मेरो चोखो माया तिमीलाई दिनेछु। उसले पत्याउँदिनथे, कहाँ गाउँको केटाले यत्रो बङ्गुर फारम खोल्न सक्छ र? हजुर मलाई ठग्दै हुनुहुन्छ। हुन पनि हो दादा, पोखरा जस्तो ठाउँमा बङ्गुर फारम खोल्न सजिलो थिएन, तर पनि मेरो मात्र लगानी नभएर साउको पनि लगानी थियो। हामी लगानीमा पनि आधा आधा र फाइदा पनि आधा आधा गरिन्थ्यो। समय यसरी बित्दै थियो र के गर्नु, समय बिस्तारै परिवर्तन हुन थाल्यो। क्षणभरकै बदलिने समय बिस्तारै बिस्तारै मेरो जिन्दगीमा पनि नयाँ उमङ्ग बदलिन थाल्यो। केही समय पश्चात स्नेहाले मलाई फोन गरेर अब हामीले बिहे गर्नुपर्छ भन्थिन्, तर म उसलाई सम्झाउँथे, स्नेहा अहिले नै बिहे गरेर के गर्ने, पछिका लागि सोच्नुपर्छ, त्यसैले राम्ररी पढ, बिहे गर्नु हतार नगर, आखिरी तिमी र म एक मुटु हौ, कसैले हामीलाई फटाउन सक्दैन। छेड नसकिने आफ्नो फोन राखिदिए। मैले पनि एक मनले सम्झिए, आखिर जिउनु भनेकै आफ्नो मन पर्ने साथीसँग जीवन बिताउनु। तर फेरि सम्झिए, मैले केही नगरी बिहे गर्नु हुँदैन। मैले स्नेहालाई भने, अत 5 महिनापछि हामीले बिहे गर्नुपर्छ। उसले खुसी हुँदै भनेकी थिइन्, ठिकै छ दिपन, मलाई जहिले लगे पनि हजुर के हुँ। बिस्तारै बिस्तारै समयहरू सुखबाट दुःखतिर मोडिन थाल्यो। स्नेहालाई फोन गर्दा भन्थे, तर पनि मेरो सानो मन नराम्रो सोच्ने, केवल आफ्नै सम्झिरहे। तर फरक भएछ दादा, मैले सोचे उनीलाई, तर उनले त आफैलाई सोचेकी रहेछन्। कुरा त्यो दिनको हो। मैले स्नेहाको नम्बर डायल गरेँ, तर चाहन्छु। नमस्ते। श्रोता मित्रहरू, यतिखेर मैले वाचन गरिसकेको छु। दिपन मगर पोखरादेखि पत्र पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद दिपनजी। कसैको साथ बिना पनि खुसी हुनुपर्छ, सधैँ सबै मायाहरू सक्सेस हुन्छन् भन्ने हुँदैनन् है। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ श्रोता मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। अहिलेलाई भने म कार्यक्रम प्रस्तोता अनि तपाईँको प्रेम सहयात्री दिनेश बुढाथोकी पनि तपाईँहरू माझमा अर्को हप्ता आउने बाचासहित ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।